नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अरब सागरको रणनीतिक जल क्षेत्रमा अमेरिकी नौसेनाले इरानी साहेद 139 ड्रोन खसालेको घटनाले यतिबेला वासिङटन र तेहरान बीचको दशकौं पुरानो द्वन्द्वलाई पुनः एकपटक विस्फोटक मोडमा ल्याइदिएसँगै यो विषयले यतिबेला विश्वको ध्यान खिचेको छ। अमेरिकी आणविक विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कन जस्तो संवेदनशील सैन्य संरचना नजिक इरानी ड्रोनको उपस्थिति र त्यसपछि F-35C लडाकु विमान मार्फत गरिएको कारवाहीले यो क्षेत्र कुनै पनि समयमा प्रत्यक्ष सैन्य मुठभेदमा जान सक्ने खतरालाई बढाएको छ। अमेरिकी केन्द्रीय कमान्डले यसलाई आत्मरक्षा र इरानको आक्रामक व्यवहारको संज्ञा दिए तापनि यसले समुद्रमा अन्तर्राष्ट्रिय ढुवानी र ऊर्जा सुरक्षाका लागि प्रयोग हुने प्रमुख मार्गहरूमा गम्भीर संशय पैदा गरेको छ। इरानको मौनता र ड्रोन तैनाथीको अस्पष्ट उद्देश्यले घटनालाई थप रहस्यमय बनाएको छ, जसले गर्दा सैन्य रणनीतिकारहरूले यसलाई इरानको शक्ति प्रदर्शन वा अमेरिकी प्रतिक्रिया मापन गर्ने एउटा प्रोभिङ अर्थात् जाँचबुझ मिसनको रूपमा हेरेका छन्। यो घटनाले निम्त्याउन सक्ने जोखिम बहुआयामिक छन्। पहिलो र सबैभन्दा ठूलो खतरा भनेको मिसक्यालकुलेसन अर्थात् गलत बुझाइका कारण सुरु हुन सक्ने पूर्ण स्तरको युद्ध हो। अरब सागर र विशेष गरी होर्मुज जलडमरू विश्वको तेल आपूर्तिको लाइफलाइन हो। यदि इरानले यस कारवाहीको बदलामा आफ्ना लडाकु समूहहरू परिचालन गरेमा वा व्यावसायिक जहाजहरूको आवागमनमा अवरोध पुर्याएमा यसले विश्वव्यापी ऊर्जा बजारमा ठूलो हलचल ल्याउने निश्चित नै छ। यस्तो स्थितिमा कच्चा तेलको मूल्यमा हुने वृद्धिले विश्व अर्थतन्त्रलाई नै मन्दीतर्फ धकेल्न सक्छ। यसका साथै F-35C जस्ता अत्याधुनिक प्रविधिको प्रयोगले अमेरिका यस क्षेत्रमा आफ्नो प्रभुत्व कायम राख्न जुनसुकै स्तरको बल प्रयोग गर्न तयार छ भन्ने सन्देश दिएको छ, जसले इरानलाई आफ्नो प्रतिरक्षा प्रणाली र आणविक महत्वाकांक्षालाई थप सुदृढ बनाउन उक्साउन सक्छ। अन्तर्राष्ट्रिय कूटनीतिको दृष्टिकोणबाट हेर्दा यो तनावले ठूलो शक्ति राष्ट्रहरूलाई पनि ध्रुवीकृत गर्ने जोखिम बढाएको छ। एकातिर अमेरिका र उसका क्षेत्रीय सहयोगीहरू इरानलाई घेराबन्दी गर्ने रणनीतिमा छन् भने अर्कातिर रुस र चीन जस्ता शक्तिहरूले इरानसँगको सम्बन्धलाई रणनीतिक रूपमा अगाडि बढाइरहेका छन्। यस्तो अवस्थामा सानो सैन्य झडप पनि ठूलो राजनीतिक सङ्कटमा बदलिने सम्भावना रहन्छ। यदि इरानले आधिकारिक रूपमा यसको सैन्य जवाफ दिने निर्णय गर्यो भने त्यसले केवल अरब सागरमा मात्र नभई सम्पूर्ण मध्यपूर्वलाई नै युद्धको रापमा झोस्न सक्छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अरब सागरको रणनीतिक जल क्षेत्रमा हालै घटेको सैन्य घटनाले विश्व भू राजनीतिमा एउटा ठूलो हलचल पैदा गरेको छ, जसले मध्यपूर्वको शान्तिलाई पुनः एकपटक बारुदको थुप्रोमा ल्याएर उभ्याइदिएको छ। इरानको तटबाट झन्डै 500 माइल टाढा अन्तर्राष्ट्रिय जल क्षेत्रमा अमेरिकी आणविक शक्ति सम्पन्न विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कन लक्षित गरी आएको इरानी साहेद 139 ड्रोनलाई अमेरिकी F-35C लडाकु विमानले खसालेपछि वासिङटन र तेहरान बीचको सम्बन्धमा दशकौंदेखि कायम रहेको शत्रुताले नयाँ र थप खतरनाक मोड लिएको छ। अमेरिकी सेन्ट्रल कमान्डले यस कारबाहीलाई आफ्नो सैन्य सम्पत्तिको रक्षाका लागि चालिएको अनिवार्य र आत्मरक्षाको कदम भनेको छ भने व्हाइट हाउसले कूटनीतिको बाटो अझै खुल्ला रहेको बताएर स्थिति साम्य पार्ने प्रयास गरेको छ। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इरानको आणविक महत्वाकांक्षा र आन्तरिक राजनीतिक दमनलाई लिएर अपनाएको अधिकतम दबाव, म्याक्सिमम प्रेसरको कडा नीति र लगातारको सैन्य चेतावनीका बीच यो घटनाले लामो समयदेखि चल्दै आएको युद्ध प्रोक्सी वार अब प्रत्यक्ष सैन्य मुठभेदमा परिणत हुन सक्ने गम्भीर संकेत दिएको छ। यस घटनाले निम्त्याउन सक्ने जोखिमको गहिराई हेर्दा यसले केवल दुई देशको सैन्य शक्तिको टक्करलाई मात्र नभई समग्र विश्व अर्थतन्त्र र क्षेत्रीय स्थिरतालाई नै धराशायी बनाउन सक्ने देखिन्छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले विगतदेखि नै अमेरिकाको कुनै पनि सानो सैन्य दुस्साहसले पनि क्षेत्रीय युद्धको आगो बाल्ने चेतावनी दिँदै आएका छन्, जसले यो मुठभेड केवल अरब सागरमा मात्रै सीमित नहुने प्रश्न पार्दछ। यदि यो तनाव अझै बढ्दै गएमा सामरिक रूपमा विश्वकै संवेदनशील मानिने होर्मुज जलडमरू जस्तो व्यापारिक मार्ग इरानले बन्द गरिदिने खतरा रहन्छ, जहाँबाट विश्वको झण्डै 20 देखि 30% खनिज तेलको ढुवानी हुने गर्दछ। यस्तो अवस्थामा विश्वव्यापी आपूर्ति श्रृङ्खला ध्वस्त भई इन्धनको मूल्यमा हुने अकल्पनीय वृद्धिले अर्थतन्त्रलाई नै गहिरो मन्दीतर्फ धकेल्न सक्छ। यसका साथै इरानले बदलाको भावनाले आफ्ना क्षेत्रीय सहयोगी समूहहरू मार्फत इजरायल, साउदी अरब र अन्य खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य अखडाहरूमा श्रृङ्खलाबद्ध आक्रमण सुरु गर्ने सम्भावनालाई पनि नकार्न सकिँदैन, जसले गर्दा पुरै मध्यपूर्व एउटा अनियन्त्रित र लामो समयसम्म चल्ने हिंसाको भुमरीमा फस्ने निश्चित छ। अन्तर्राष्ट्रिय समुदायका लागि अहिलेको सबैभन्दा ठूलो चुनौती भनेको वासिङटन र तेहरान बीच सुरु भएको यो ब्याटल अफ नर्भ्स मनोवैज्ञानिक युद्धलाई वास्तविक युद्धको मैदानमा परिणत हुनबाट रोक्नु हो। एकातिर अमेरिकाले इरानलाई आर्थिक रूपमा कमजोर बनाएर वार्ताको टेबुलमा झुकाउन खोजिरहेको छ भने अर्कोतिर इरानले आफ्नो अस्तित्व र क्षेत्रीय प्रभुत्व कायम राख्न जुनसुकै स्तरको सैन्य प्रतिवाद गर्ने रणनीति लिएको देखिन्छ। ड्रोन खसालिएको यो घटनापछि तय गरिएका कूटनीतिक वार्ताहरूलाई यथावत राख्ने व्हाइट हाउसको भनाइले केही आशा जगाए तापनि सैन्य विकल्पलाई सधैँ प्राथमिकतामा राख्ने ट्रम्प प्रशासनको अडानले शान्तिको मार्गलाई निकै साँघुरो र अनिश्चित बनाएको छ। समग्रमा भन्न पर्दा यदि समयमै दुवै पक्षले संयमता नअपनाउने र कूटनीतिक प्रयासहरू असफल हुने हो भने अरब सागरको यो निलो पानीमा खसालिएको एउटा ड्रोन नै 21औं शताब्दीको अर्को ठूलो र विनाशकारी युद्धको प्रस्थान बिन्दु बन्न सक्ने खतरा टड्कारो देखिएको छ, जसको मूल्य केवल मध्यपूर्वले मात्र नभई नेपाल जस्ता विकासोन्मुख देशहरूले पनि महँगी र आर्थिक अस्थिरताका रूपमा चुकाउनु पर्ने हुन सक्छ। त्यसैले अहिलेको आवश्यकता भनेको सैन्य मुठभेदलाई उत्तेजित बनाउनु भन्दा पनि कूटनीतिक माध्यमबाट डिस्केलेसन अर्थात् तनाव न्यूनीकरण गर्नु हो। अन्तर्राष्ट्रिय समुदायले संयमता अपनाउन र दुवै पक्षलाई वार्ताको टेबलमा ल्याउन दबाब नदिने हो भने अरब सागरको यो निलो पानी रातो रगतमा परिणत हुन धेरै समय लाग्ने छैन। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।